2082 सालमा श्रीकृष्ण जन्माष्टमी महापर्व कहिले रहेको छ, यस दिनको तिथिमिति पञ्चाङ्ग के कस्ता रहेका छन्, व्रतविधि के रहेको छ, यस दिनमा हामीले बिहान दिउँसो बेलुका कुन समयमा भगवान श्रीकृष्णको पूजा आराधना गर्ने, त्यसैगरी हामीले व्रत लियौँ भने के कस्ता विधि नियम अनुसार व्रत गर्नुपर्दछ र यदि हामीले व्रत लिन सकेनौँ भने शास्त्रको मर्यादा पनि रहने र भगवानको दिव्य कृपा पनि प्राप्त हुने त्यस्तो मार्ग के रहेको छ। सम्पूर्ण श्रीकृष्ण जन्माष्टमी विशेष व्रत विधिको कुरा लिएर उपस्थित भएको छु म कपिल देभ उपाध्याय। भिडियोलाई पुरा हेरेर जानकारी लिनुहोला र यदि हजुर हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला। सर्वप्रथम यस दिनको तिथिमिति पञ्चाङ्गबारे चर्चा गरौँ। 2082 साल भाद्र महिनाको 31 गते शनिबार, अङ्ग्रेजी समय अनुसार 2025 अगस्त 16 तारिकको दिन श्रीकृष्ण जन्माष्टमीको तिथि रहेको छ। भरणी नक्षत्र, वृद्धि योग, बालवकरण रहेका छन् भने चन्द्रमा चाहिँ मेष राशिमा रहेका छन्। प्रत्येक वर्षको भाद्र कृष्ण पक्षको अष्टमी तिथि श्रीकृष्ण जन्माष्टमी व्रतको दिन हो र यसै दिन भगवान श्री नारायणले द्वापर युगमा आफ्नो आठौं अवतारको रूपमा भगवान श्रीकृष्णजीको अवतार लिएर यस धरामा जन्म लिनुभएका थिए। भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथि रोहिणी नक्षत्र थियो। मध्यरातमा देवकी र वसुदेवलाई मातापिता बनाएर भगवान श्री विष्णुले कृष्ण अवतारमा कंसको कारागारमा जन्म लिनुभएका थिए। एक अर्थमा भन्दाखेरि यस दिन भगवान श्रीकृष्णको जन्मदिन। वर्षका चारवटा महारात्रि मध्ये एक महारात्रि यस दिन पनि हो, जसलाई हामी मोहरात्रि भन्दछौँ। जुन दिनमा हामीले परमात्मा भगवान उनै श्री हरिको ध्यान, जप, पूजा आराधना गर्नाले सर्वसिद्धि, सर्व आशीर्वाद, भक्ति, ज्ञान, वैराग्य र मोक्ष पनि भगवानले प्रदान गर्नुहुनेछ। त्यसै कारणले गर्दा यस दिन विशेष गरी पूजा आराधना सबै भक्तजनहरूले गर्नु अति उत्तम रहेको छ। अब लागौँ व्रत विधितर्फ। हामीले 30 गते शुक्रबारको साँझबाट नै आफूमा शुद्ध रहनु पर्दछ र यदि सरफ साबुन आदि प्रयोग गर्नुहुन्छ भने 30 गते नै गर्नुपर्दछ, किनकि श्रीकृष्ण जन्माष्टमीको दिन हामीले सरफ साबुन आदिको प्रयोग नगर्नु नै उत्तम हुनेछ। र 31 गते बिहान चाँडै उठेर परमात्मा श्री हरिको नाम उच्चारण गर्नुपर्दछ। जय श्री कृष्ण उच्चारण गर्नुहोस्, जय श्री राधे उच्चारण गर्नुहोस् र भगवानको नाम मनमा नै सम्झिँदै स्नान आदि गर्नुहोस् र शुद्ध सेता पहेँला राता वस्त्र लगाउनुहोस्। त्यसपछि भगवान सूर्यनारायणलाई अर्घ दिनुहोस् र आफ्नो नित्य कर्महरू गर्नुहोस्। यस दिनमा व्रत गर्न, पूजा आराधना गर्न नसक्नेहरूले, वृद्ध, केटाकेटी अथवा रोगीहरूले व्रत नबसे पनि यस दिनमा भगवान श्री हरिलाई सम्झेर चामल नखाने, माछा मासु, लसुन प्याज आदि नखाने, मदिरा मांसहरू नखाने, शुद्ध कुराहरू खाएर उनै हरिलाई स्मरण गर्दै र जसले व्रत लिन सक्नुहुन्छ उहाँहरूले यदि लिन चाहनु भएमा हातमा जौ, तिल, कुश लिएर, सम्भव नभए शुद्ध जल मात्र हातमा लिएर आज श्रीकृष्ण जन्माष्टमीको दिनमा उनै परमात्माको नाममा म व्रत गर्दछु भनेर आफ्नो नाम र गोत्र उच्चारण गरेर अनि के खाएर व्रत गर्न सकिन्छ, फल खाएर, जल मात्र खाएर अथवा फल जल केही पनि नखाइकन आफ्नो स्वास्थ्य अनुसार, आफ्नो शरीर अनुसार परमात्मालाई प्रसन्न गर्नलाई भोकै बसेर मात्र पनि हुँदैन। भोकै बस्न नसके पनि मन चाहिँ शुद्ध राखेर आफूले जो सकेको व्रत गर्नाले भगवान प्रसन्न हुनुहुनेछ। र कसरी आफूले सकिन्छ त्यसै गरी त्यो लिएको जल अथवा जौ, तिल, कुशलाई छोडिदिनु पर्दछ। बिहान, बेलुका, दिउँसो जुन समयमा पनि ध्यान, पूजा आराधना गर्न सक्छौँ। राति भगवानको जन्म भइसकेपछि पनि हामीले पूजा आराधना गर्न सक्छौँ। भगवान आजकै दिनमा जन्मिनु भएको, आजको दिनमा भगवानको हामीले स्मरण गरेर जन्म जयन्ती मनाएका मात्र हौँ। त्यसै कारणले गर्दा भगवानको पूजा आराधना हामीले बिहानैबाट गर्न सक्दछौँ। र यदि हामीले रात्रिकालमा 12 बजे पछाडि भगवान प्रकट हुनुभयो भनेर विशेष आराधना गर्न पनि सक्दछौँ। भगवानलाई स्नान आदि गरेर शुद्ध वस्त्रले पुसेर शुद्ध वस्त्रहरू धारण गरिदिनु पर्दछ र भगवानको फोटा, मूर्ति, तस्बिरहरू मयूर पंखाहरू, मुरलीहरू पुराना छन् भने हामीले सरसफाइ गरेर राख्नु पर्दछ। र यदि सक्नुहुन्छ भने आफ्ना बालबच्चाहरूलाई पनि बिहानबाट श्रीकृष्णको स्वरूपमा श्रृङ्गार गर्न पनि सकेको राम्रो, नत्र भने अर्काको देखासेखी गर्नुपर्छ भन्ने छैन। क्षमता, अवस्था, परिस्थिति सबै कुरालाई विचार गरेर अनि मात्र अगाडि बढ्नु पर्दछ। यो चाहिँ खुसीका लागि मात्र हो, गर्नै पर्छ भन्ने होइन। परमात्मा त केवल प्रेमले मात्र पनि प्राप्त गर्न सकिन्छ। तपाईले के के चढाउनुहुन्छ, के केले पूजा गर्नुहुन्छ भनेर भगवानले त्यो ख्याल गर्नुहुन्न। भगवानले त केवल यो कुरालाई ख्याल गर्नुहुन्छ, तपाई पवित्र मनले गर्दै हुनुहुन्छ कि हुनुहुन्न, तपाईको मनमा श्रद्धा छ कि छैन, तपाई शुद्ध भएर गर्नुभएको छ कि छैन, केवल यति मात्रै भगवानले ख्याल गर्नुहुन्छ। भगवानले आफै भन्नुभएको छ, पत्र पुष्प फले पानी अर्पण छ भक्त प्रेमले, त्यो सबै वस्तु स्वीकार म गर्दछु सहर्षले। भगवानलाई के चढाउनुहुन्छ भन्दा पनि कसरी चढाउनुहुन्छ, यदि प्रेमले चढाउनुहुन्छ भने पत्र, पुष्प, फल, पानी भगवानले सबै स्वीकार गर्नुहुन्छ। सुदामाले ल्याएको कनिकामा भगवान प्रसन्न भएर तिनै लोकको सम्पत्ति सुदामालाई सुम्पिदिनु भएको थियो। ल्याएको त केवल कनिका मात्र थियो, तैपनि छिमेकीलाई मागेर दुर्योधनले 84 व्यञ्जन तयार गरेको थियो, त्यो स्वीकार गर्नु भएन, किनभने त्यसमा प्रेम थिएन। विदुरजी कहाँ जानुभयो, जहाँ खानका लागि केही थिएन, त्यहाँ राखेको केरा थियो। विद्राणीले भगवान आएको देखेर ओहो, आज साक्षात मेरा घरमा भगवान आउनुभएका छन्, के खुवाउने होला, के दिने होला भनेर ती आत्तिएकी विद्राणीले केराको बोक्रा फाल्नुपर्ने ठाउँमा केराको गुदी फ्याँकिदिइन्। त्यही पनि भगवानले खुसी भएर त्यही बोक्रा खानुभयो। भगवान त त्यस्ता प्रेमी हुनुहुन्छ। त्यसै कारणले गर्दा परमात्मासँग व्यक्तिगत नाता हुन्छ। परमात्मालाई पूजा गर्ने विधि यही नै हो। यसै गरी पूजा गर्दा मात्र भगवान पाउन सकिन्छ भन्ने हुँदैन। प्रेमले जसरी गर्नुहोस्, परमात्मासँग प्रेमले जोडिनुहोस्, श्रद्धाले जोडिनुहोस्, भक्तिले जोडिनुहोस्, परमात्मा यही कुराले मात्र प्रसन्न हुनुहुनेछ। त्यसैले दिनभरि हामीले भगवानलाई सेता पहेँला पुष्पहरू अर्पण गर्ने, गोपाल सहस्त्रनाम, विष्णु सहस्त्रनाम पाठ गर्ने, विभिन्न देवालय मन्दिरहरूमा जाने, भक्ति गर्ने, भजन गर्ने, उत्सव गर्ने कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र रात्रिकालमा हामीले भगवानको चिन्तन कीर्तन गरेर जब भगवान राति 12 बजे पछाडि प्रकट हुनुहुन्छ तब हामीले बाल गोपाल स्वरूप शालिग्राम अथवा कुनै पनि भगवानका स्वरूपहरूमा गाईको दुधले स्नान गर्नुपर्दछ, पञ्चामृतले स्नान गर्नुपर्दछ, भगवानलाई दिव्य वस्त्रहरू धारण गराइदिनु पर्दछ, श्रीखण्ड, चन्दन, तुलसी पत्र, सेता फुलहरू, पहेँला फुलहरू भगवानलाई अर्पण गर्नुपर्दछ। विभिन्न आफूले सक्ने सामग्रीहरू अर्पण गर्नुपर्दछ र भगवानलाई खीर प्रसादहरू जे छन् तुलसी पत्र राखेर चढाइदिनु पर्दछ र यसो भन्नुपर्दछ, प्रभु भक्तिले भोग यो सामु ल्याई, सबै हजुरको हजुरमै चढाई। हजुरको चिज हजुरलाई नै चढाए, यो शुभ अवसर यो दासलाई प्रदान गर्नुभयो, परमात्मालाई धेरै धेरै धन्यवाद छ भनेर भगवानको दिव्य आरती गरिसकेपछि श्रीकृष्ण जन्माष्टमीको पूजा विधि यहीँनिर पूर्ण हुन्छ। अब हामीले यस दिन के के नखाने त भन्दा नुन नखाने, माछा मासु नखाने, लसुन प्याज नखाने, भगवानका कथाहरू श्रवण गर्ने र यदि हामीले झोला बनाएका छौँ भने जसरी यशोदाले झुलाउँथिन् त्यसै गरी हामीले श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भन्दै झुला झुलाउनु पर्दछ। भगवानलाई दर्शन ढोग गरी यस संसारका सम्पूर्ण चिजहरू माग्नुहुन्छ भने नष्ट भएर जान्छन्, यहीँ छोडेर जानुपर्छ। तर भगवानलाई नै माग्नुभयो भने, भगवानको भक्तिलाई माग्नुभयो भने भक्त्या तुष्यति केवलम न च गुणैर भक्ति प्रियो माधव। भगवान ती भक्तदेखि मात्रै प्रसन्न हुनुहुन्छ जसका हृदयमा भक्ति छ र जसले भक्ति गर्दछ त्यस्तै भक्तका वशमा भगवान हुनुहुन्छ। यसरी हामीले व्रत पूजा गरिसकेपछि 1 गते बिहान भगवानको जय जयकार गरेर हामीले सिधा बनाएर सद्ब्राह्मणलाई अथवा कन्याकुमारीलाई दान गर्नुपर्दछ। त्यसपछि हामीले भगवानलाई अर्पण गरेको प्रसाद खाएर सूर्य उदय भइसकेपछि हामीले श्रीकृष्ण जन्माष्टमीको व्रतलाई परिपूर्ण गर्न सक्दछौँ र भगवान श्रीकृष्णको सेवा गरेर नपाइने भन्ने कुरो केही पनि छैन।
श्रीकृष्णको सेवा गरेर सन्तान प्राप्ति हुन्छन्, धर्म, अर्थ, काम, मोक्ष सबै प्राप्त हुन्छन् र मनले चाहेका, मनले सोचेका सबै कुराहरू प्राप्त हुन्छन्। किनकि आकाशात् पतितं तोयं यथा गच्छति सागर सर्वदेव नमस्कार केशवं प्रति गच्छति। अर्थात् आकाशबाट झरेको जल जहाँ जहाँ झरे पनि अन्तिममा नदी, खोला, नाला भएर समुद्रमा पुग्दछ। त्यसैगरी जुन जुन भगवानलाई नमस्कार गरे पनि वास्तवमा ती सबै नमस्कार अन्तमा भगवान श्री केशवमै गएर मिल्दछ। त्यस कारणले गर्दा समस्त देवताका मूल, समस्त ब्रह्माण्डका मूल, अनन्त कोटि ब्रह्माण्ड नायक भगवान श्रीकृष्णको सेवाले यो कुरा प्राप्त हुन्छ, यो कुरा प्राप्त हुँदैन भनेर भन्नु मेरो आफ्नो मूर्खता हुन्छ। भगवान कल्पवृक्ष हुनुहुन्छ, परमात्मा अखिल ब्रह्माण्ड नायक हुनुहुन्छ। हजुरले जे चिताएर पूजा व्रत गर्नुहुन्छ त्यही कुरा हजुरलाई प्राप्त हुन्छ। सबैलाई श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। जय श्री कृष्ण, जय श्री राधे, जय श्री हरि। ओम नमो नारायण।